हेलो है, आज चाहिँ कति 21st of September है, हामी चाहिँ भालेढुङ्गा ट्रेकिङको लागि जाँदै थियो। सो अहिले 3 बजेको छ, रेडी हुँदै गरेको है। Bye bye. So यहाँ ग्यारेज चाहिँ, सिरवानी ग्यारेज चाहिँ यहाँ रहेछ है। एक्चुअलमा चाहिँ हामी है दुईवटा गाडीमा आउँदै थियो। हाम्रो अर्पण निछाको गाडीमा चाहिँ अलिकति ब्रेक सकिएको कारणले गर्दाखेरि चाहिँ यहाँ फिटर खोज्नु जाँदैछु। सो यहाँभित्र त आयो है, मेकानिक लैजाउँ भनेको यो त कम्पनीको पो रहेछ, कम्पनीको ग्यारेज रहेछ, यहाँदेखि जाँदैन रहेछ हो, कम्पनीको ड्युटीमा हुन्छ अरे। सो अर्कै ठाउँ खोज्ने बेला भइगयो नि फिटर है, उहाँलाई सोधेको थिएँ मैले। टिस्टा 6को अटो वर्कसप चाहिँ यहाँ रहेछ है कम्पनीको।
हुन त हुन्छ साथी।
सो मेकानिक फिटर चाहिँ केही गर्दा पनि पाइएन हो। दिदी, चिया हुन्छ? दुईवटा दिनुहोस् न। अब चिया खाँदै बस्ने हो एकछिन, केटाहरूलाई पर्खिँदै कसो कसो गरेर ल्याउने भन्दैछ केटाहरूले गाडी। अनि के भन्नु छ?
हरिस भइरहेको छैन सर, नानी टाउको दुखेको त्यस्तै, ब्रेक बिग्रेको त्यस्तै, बिजोकै छ।
चिया चाहिँ अल टाइम फेभरेट।
यिनीहरूले चाहिँ भालेढुङ्गा अब लेप्चा डिपार्टमेन्टबाट लगेको हो, यसो ट्रिप अब एक्सकर्सन टाइपको, तर सातो हुँदैछ यिनीहरूको।
अनि हाम्रो केटाकेटीहरू कस्तो भयो experience? How was the experience brake नलाग्दाखेरि?
अलिक आत्यो।
तिमीलाई?
त्यस्तो के भएन।
आत्तिएन, डर लागेन? तिम्रो चाहिँ कस्तो थियो? मजा आयो। मजा आयो। राम आउँदै रहेछ है। निसाहरू पर्खिनु आँट्नु भयो अरे।
निसा पर्खिन आँटेछ।
चाहिँ है फाइनल्ली हाम्रो निचाले लिएर आएछ गाडी चाहिँ है। सो हामी चाहिँ अलिकति सिङतामपट्टि जाँदैछ, एक दुईवटा सौदा किन्नु। अनि how was the experience?
Experience was pretty good.
अनि हाम्रो महेश?
गुड ड्राइभर है, एकदम गुड ड्राइभर। हामीले त यस्तो सेफ गरी बचायो, उसको गाडी पनि केही पनि भएन हो।
देखेँ नि मैले। कस्तो चाहिँ थियो experience? How was the experience है?
Experience is happy. I am so happy.
Happy होइन, त्यो जब अब त्यस्तो इन्सिडेन्ट माथि हुँदाखेरि कस्तो भयो फिल?
त्यो इन्सिडेन्ट त अब के भन्नु, भगवान्को माथि सबै। भगवान् चाहिँ I am paying 15 gods.
On the way हाम्रो निचा पछाडि है।
Guys.
Hello guys, welcome to
हामी है राबङ्लामा पर्खिरहेको रहेछ अरूले। सो हामी त्यतै जाँदैछ। सो अहिले चाहिँ हामी है मङ्लेको उकालो छ, यो मङ्लेको उकालो चढ्दैछ अहिले फिलहाल चाहिँ हामी 9:15 है।
19 हुन्टिनको
यता गर्मीले है पसिनै पसिना भयो। मङ्ले भन्ने ठाउँ चाहिँ ओभर गर्मी रहेछ। सो
चला गया ना। तिमीसँगै जिउने।
दामी, दामी, दामी।
सपना मेरो तिमीसँगै पाउने, तर कहाँ पुग्छ र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। Yes, yes, guys.
अस्ति हिजोसम्म चाहिँ पानी पर्दै थियो, आज हामी ठिक्क ट्रेकिङ जाने भनेको घाम भगवान्ले पनि सुनिदिनु भएछ है। दिन पनि उज्यालो हो है। हामी चाहिँ एक्चुअली राबङ्ला आइपुग्यो फाइनली हो। राबङ्ला ट्रेकिङको लागि सामान किन्दै थियो है। सामान बोकिरहेको छ केटाहरूले। भाइ, गरौँ छ कि हल्का? सो हामी चाहिँ पसेको वाइल्ड लाइफ सेन्चुरीभित्र, मैनाम वाइल्ड लाइफ सेन्चुरी है। सो भालेढुङ्गा है, यहाँदेखि उकालो जाने रहेछ, फुटपाथ रहेछ, टिकट काउन्टर है।
सो यति सामान चाहिँ बोकेर जानुपर्ने छ है उकालो। त्यस्तै 2-3 घन्टा लाग्छ होला, 3 घन्टा एप्रोक्स 4 घन्टा है जानुपर्छ। So we are on the way. यतापट्टि निचा भाँडा बोके।
भाँडा बोकाइरहेको छ मलाई चाहिँ।
सो अगाडि नै गइसक्यो अरू चाहिँ है। पुगिन्छ बिस्तारै बिस्तारै है। सो प्रोफाइल यसरी डल्लो पारेर बोकिँदैछ। सो हामी चाहिँ है जाँदैछ उकालो। बाटो चाहिँ यस्तो छ। यता हाम्रो निचाको चाहिँ ब्ल्याङ्केट निस्केको निस्केकै हो, राम्रो बाँधेन रहेछ। आधी चाहिँ यहाँ चौतारामा आएर बसिरहेको रहेछ। तिङते भन्दो रहेछ यसलाई, फर्स्ट रेस्टिङ सेट अरे हो। अझै भालेढुङ्गा 5 किलोमिटर उकालो रहेछ। तलदेखि यहाँसम्म 2 किलोमिटर्स, त्यहाँदेखि माथि 5 किलोमिटर्स, टोटल 7 किलोमिटर्स रहेछ है। हेलो हेलो हेलो, 7 किलोमिटर छ नि टोटल। हिँड्दै हिँड्दै उकालो उकालो ओह्रालो ओह्रालो, ओह्रालो त छैन, उकालै उकालो है। सो है उहाँ चाहिँ भर्खर आउनु हुँदैछ। हामी चाहिँ रेस्ट पोइन्ट नम्बर 3। यता हाम्रो छिरिङकित मिस चाहिँ अघि आउनु भएछ। सो पानी पर्यो।
यो जुत्ता ठाउँ छ, यो दामी छ, यो ठाउँ छ।
यता हाम्रो मिसको जुत्ता चाहिँ पाङपुङ भएछ हो।
यहाँ पनि छ सर, अनि यता पनि छ। हिँडाइ चाहिँ यस्तो छ है अब।
जब हामी एडभेन्चर गर्छ एकअर्काको दुख मतलब के कमी छ मान्छे रियालिटी चिन्छ है।
तर अहिले जब हामी त्यो बिहान खायो, ड्युटी गयो, त्यस्तो खालके भएर चाहिँ हाम्रो त्यो हिँड्ने मुभमेन्टै अब उयो हराइसकेको छ। सो that's why अब एप्रोक्स हामी अब नबिसाइकन गयो भने चाहिँ एप्रोक्स हामी 1.5 घन्टामा चाहिँ पुग्ने टार्गेट चाहिँ राखेको छ। अन्त आधीहरू चाहिँ अघि हिँडिसक्यो, हामी अहिले चाहिँ 4जना यहाँ बसिरहेको छ। अन्त 1.5 घन्टामा चाहिँ पुगौँ भनेर चाहिँ यसो हामी चाहिँ सल्लाह गरेको थियो। आधी 13जनामा चाहिँ हामी 4जना चाहिँ उब्रेको, अरू गइसक्यो हो।
ल सानो यो कुरा।
सो है अब हाम्रो साथीहरू चाहिँ निकै माथि पुगेछ।
हजुर।
सो हामी अब हिँड्नुपर्छ होला है। जाँदै गरेको है भालेढुङ्गापट्टि। यस्तो छ भ्युज चाहिँ। यो भ्यू हेर्दा है सबै स्ट्रेसहरू रिलिफ होला जस्तो भ्युजहरू छ। 5, 5:30, 6 बज्नु आँट्यो। Still we are walking. त्यही त म भिडियोमा क्याप्चर गर्दैछु है सबै भ्युजहरू। मेरो लभली 5-6 जना भए पनि भ्युवर्सको लागि है। सो भालेढुङ्गाको बाटोमा है पुग्नु आँट्दाखेरि चाहिँ यस्तो भ्युज छ। बेसिकली विन्टर्समा चाहिँ है यो सबै झारहरू केही हुँदैन, टुसारोले सबै मार्छ है। यो मेरो थर्ड टाइम हो भालेढुङ्गा आएको है। बेसिकल्ली है हामी चाहिँ बाटो अलिकति अल्मलिएछ,
मैले अघि भने
बाटो अलिकति अल्मलिएछ। सो जाउँ। सो बाटो हाम्रो साथीहरू चाहिँ माथि पुगेको रहेछ है। एक्चुअलमा बाटो चाहिँ यो रहेछ, यहाँदेखि उ तलको बाटो रहेछ। अलिकति मिस्टेक भएर आयो हामी यतापट्टि है।
गएको नि त
यहाँ है हाम्रो ग्रुप चाहिँ यहाँ माथि पुगेको रहेछ। सो हामी जाँदैछ। हाम्रो केटाकेटी हराएछ, कहाँ गएछ है अगाडिपट्टि।
यताबाट लामो लङ्गोट पर्छ।
बेसिकल्ली है हाम्रो नानीहरू कहाँ गयो गयो है, हामी खोज्दैछ। सो
हामी झन्डै half an hour जस्तो हिँड्यो होला। हेलो।
हाम्रो ग्रुप हराइरहेछ गाइस।
ग्रुपहरू कहाँ गयो है, केटाकेटीहरू स्पेसल्ली है, नानीहरू कहाँ गयो। सो हामीलाई छोडेर गएको थियो, खोज्दैछ। फाइनल्ली है क्याम्प एरियामा आइपुग्यो। अब क्याम्प गर्ने है। यता स्टुडेन्ट पायो।
बइस।
भइसक्यो नि त।
पानी।
सो यता हाम्रो रात पऱ्यो है, स्पेसल्ली टिमहरू छुट्याउँदैछ।
पानी।
यता हाम्रो सुखमित।
पानी 3जना।
सो पानी चाहिँ माथि चाहिँ रहेन रहेछ है, यहाँनिर रोपवे बनाउँदै रहेछ। सो यहाँनिर हामी मेचमा आइरहेको छ पानी भर्नु। यता पेमकित, पेमकित हेलो। यता हाम्रो सुखमित। हामी चाहिँ पानीको टिम है, दाउरा खोज्ने गइरहेको छ। सो टेन्ट बनाउने बनाइरहेको छ।
यता हाम्रो फुर्जङले चाहिँ लाइट देखाउँदैछ।
लाइट भन्दा मेरो ठुलो लाइट
अनि यहाँ हाम्रो किङचुम अनि छुजोङ, फुर्जोङ र छुर्जोङ दाजुभाइ हो क्या? कजन्स, एउटा एउटै नाम छ। सब्जी काट्दैछ है, सब्जी होइन प्याज। सो गाइड गर्नु हुँदैछ यता विजय सरले। हो है, हाम्रो टेन्टभित्र चाहिँ यस्तो छ, अल्पाइन टेन्ट है। सब्जी कति बजी अहिले? 10-11 बज्नु आँट्यो है। अनि हामी चाहिँ आउँदा आउँदै तेल कहाँ बाटोमा झरी पठाएछ है। त्यहाँदेखि यहाँ हाम्रो एकजना भाइ रहेछ बिचरा, अलिकति तेल खोज्नु, खाने तेल खोज्नु मद्दत गर्दैछ। घिर्लिङ चाहिँ रहेन रहेछ। हाम्रो भाइले चाहिँ हल्का दियो है तेल। आम्बो, धेरै धेरै धन्यवाद, अमृत पाएको जस्तै। यति त काफी हो। ल धन्यवाद। उतै जाने जाउँ, तेल पायो। अब फाइनल्ली 12 बजी चाहिँ खाना पनि रेडी भयो, अब खानुपर्छ होला। Good morning. यो चाहिँ हाम्रो टेन्ट थियो बेलुकाको है। अब भालेढुङ्गा हिँड्न आँटेको हामी चाहिँ। भालेढुङ्गा जाँदैछ अहिले बिहानै, दिउँसो है, पानी यो कुहिरोले छेक्नु सक्छ, सो भ्युज राम्रो देख्दैन होला भनेर बिहानै गएको है। फाइनली हामी भालेढुङ्गा आइपुग्यो है, one of the holiest place है। भालेढुङ्गा कस्तो लाग्यो निचा?
फर्स्ट टाइम आएको, फर्स्ट एक्सपिरियन्स राम्रै लाग्यो।
राम्रो है, भ्युजहरू कस्तो मेसमराइजिङ भ्युजहरू है। भालेढुङ्गादेखि फर्किँदै गरेको अवस्था।
तातो पानी, तातो पानी।
तातो पानी,
कफी।
कफी है, उता चिया। अब खाएर है, चिया सिया खायो, त्यहाँदेखि फर्किनुपर्छ घरतिर। यता चाहिँ खाजा तताउँदैछ है। यहाँ हाम्रो सानो ग्रुप फोटो हुँदैछ है। अब हिँड्नु आँटेको। सो है, हामी चाहिँ फर्किँदै गरेको अब चाहिँ। जाउँ जाउँ जाउँ। आउँदा पनि भारी, जाँदा पनि भारी है। सो बाई बाई भालेढुङ्गा, मजा आयो है। अलिकति
थाकेर चाहिँ जस्ट आइपुग्यो कि, तर के भयो प्रब्लम भयो भन्दाखेरि चाहिँ हाम्रो एक ग्रुप चाहिँ, मिसहरूको ग्रुप चाहिँ रङ बाटोमा गएछ, रङ वे। माथिबाट बोलाएको सुन्नु भएन उहाँहरूले, अगाडि अगाडि कुद्यो। र rule number 1, never leave the group. Trekking गर्दाखेरि कहिले ग्रुपलाई छोड्नु हुँदैन। हामी यहाँ भाइ बिमारी थियो र पनि हामीले भाइलाई पर्खिँदै पर्खिँदै लिएर आएको। I don't know कहाँ पुग्यो अब, उनीहरूलाई यादै छैन, उनीहरूलाई पनि याद छैन, हामीलाई पनि याद छैन।
फोन पनि लागेको छैन है।
मोस्ट प्रोबेबली चाहिँ पाथिङ पुग्छ या याङयाङ झर्छ।
राबाङ पुग्नु आँटेको छ, पुग्नु चाहिँ हो। उही तल हो राबाङ चाहिँ। सो यहाँसम्म आउँदा पनि पुगेको रहेन रहेछ, अर्को बाटो गयो भन्दैछ हो। सो हामी पर्खिरहेको छ, कहाँ छ, के हो, कसो हो, के कस्तो छ।
मिसहरू खेद्दै आएको, तेल भेटाइसक्यो, मिस भेटाउनु छैन।
सो है, यो हिजो जुन चाहिँ तेल हामीले बाटोमा झारेको थियो, कहाँ भेट्यो यो?
यसमा डर लागेको मलाई। त्यो माथि टुप्पामै त्यो छुट्टिने बाटो अलिक यतापट्टि।
त्यो दोबाटोनिर झरेको थिएछ यो तेल चाहिँ हो। यो तेलको पनि धेरै ठुलो इन्सिडेन्ट भएको छ है हिजो।
यो तेलले गर्दा मैले डर लाग्यो भाइ।
तेलले गर्दा गाली पनि खाइएको छ जिन्दगीमा।
म अहिले कुरा गरेको don't take it serious है।
होइन, it's joke.
म मेरो खुट्टा
अनि यताको खुट्टा है, यहीँ महेश भन्ने चाहिँ उयो हो होइन।
खुट्टा चाहिँ यस्तो भइसकेको छ मेरो चाहिँ, र पनि बिस्तारै बिस्तारै झर्दैछ, अब त फाइनल।
ऊ चाहिँ अलिकति हिँड्नु सकेको छैन, बिस्तारै बिस्तारै डोराउँदै
अब चाहिँ आइपुग्यो, अब चाहिँ आइपुग्यो हामी।
यो चाहिँ खोजेको नि त, चेप्नु खोजेको नि त मिसहरूले।
गइँदैछ। सो
कति लड्यो नि हामी।
हाम्रो अर्को टिम चाहिँ है हामीलाई बिचबाट छोडेर गएको थियो, उहाँहरू चाहिँ याङयाङ पुगेछ। सो हाम्रो यहाँ राजु दाजुलाई कल गरेर है उहाँलाई चाहिँ हाम्रो टिमहरूलाई चाहिँ याङयाङपट्टि नै है, याङयाङदेखि नै पिकअप
याङयाङमा लिनु जान्छ अरे, तर गाडी भाडा
गरिदिनु भन्यो है। अलिकति अब एक्स्ट्रा लाग्यो गाडी भाडा चाहिँ। सो यस्तै छ, साथीहरू चाहिँ याङयाङपट्टि झरेछ। त्यसै कारण है ट्रेकिङ जाँदा नेभर लिभ your team है, सँगै हिँड्ने हो, साथ साथ हिँड्ने हो।
बार बार
कोही बिमारी हुन्छ, कोही खुट्टा दुख्छ है, उनीहरूलाई पनि सँगै लिएर हिँड्ने हो, ढिलो छिटो भए पनि है। सो चार्ज पनि सक्नु आँट्यो, अब राबोङमा गएर चार्ज गर्नुपर्छ होला फोन है। राबोङ आइपुग्यो। सो हाम्रो साथीहरूको बारेमा केही?
एकदम राम्रो टुर भयो, तर मिसहरू चाहिँ रङ साइड गएर चाहिँ अलिकति टेन्सन भयो, तर उनीहरू आइपुगेछ।
रङ साइड चाहिँ होइन कि अब यो ब्लगमै भन्छ एक दुईजना चाहिँ आज फर्किने खालको देखाएको छ।
ठिकै छ, जाउँ है। अब चाहिँ मङ्ले भएर चाहिँ घर जानुपर्छ होला। तल याङयाङमा मिसहरू निस्किनु भएछ है, हाम्रो उता बाटो बिर्स्यो त्यतापट्टि निस्किनु भएछ। सो त्यतापट्टि बाटो यहाँदेखि घर है। सो हामी चाहिँ मङ्ले बजारमा छ, यहाँ चाहिँ फुटबल हुँदै रहेछ, खाजा खानु उत्रेको है यहाँ चाहिँ। अनि हाम्रो साथीहरू चाहिँ अघि हिँडेछ। सो हामी माखामा भेट्छ होला उनीहरूलाई है। यहाँ चाहिँ बजारमा चाहिँ यस्तै हो ट्र्याकिङ।
अब लुगा लुगा
ए जुत्ता जुत्ता
जुत्ता लुगा हो,
यता ट्र्याकिङको कमाल हो यो डल्लै है। यताको जुत्ता
जुत्ता पनि मेरो ढुट्टो भइरहेको छ नि।
होइन, निचेको फाटेन हौ जुत्ता, मेरो त ढुट्टो भयो नि।
लो मङ्ले बजारमा खाजा खाएर अब लाग्ने
खाजा यो होटलमा खाएर चाहिँ अब जाँदै गरेको उब्लेन होटलमा खाजा खाएर चाहिँ थुक्पा खाएर चाहिँ, भेज थुक्पा खाएर चाहिँ अलिक ज्यान तन्दुरुस्त भएर चाहिँ अब जाँदै गरेको। यो चाहिँ मङ्ले बजार छौँ है हामी चाहिँ फिलहाल।
मङ्ले बजार है।
पुरा थाहा छु के भन्नु।
निजा सामदुङ पुग्नु आँट्यो, केही भन्नु छ लास्ट?
म चाहिँ कसम थाकेर जान आँटेको छु गाइस। हो, म अरू केही भन्नु सक्दिनँ। खुट्टा दुखेको भन्नु कि जिउ दुखेको भन्नु कि।
खुट्टा त खतरा दुखिरहेको छ। लास्ट वर्ड पुरा थाक्यो हो, केटाकेटीहरूलाई रिस पनि उठायो।
ए
अब के चाहिँ भन्नु र, अब यिनीहरू भेट्यो भने एकताल चाहिँ कराउँछ कराउँछ यिनीहरूलाई।
ओके।
हजुर,
सो हामी चाहिँ है सामदुङ जिरो आइपुग्नु आँट्यो। केटाकेटीहरू अघि है कतिजना आफ्नो घर गएछ, अर्को गाडीमा थियो। सो आधी कतिजना है जिरोमा पर्खिरहेको छ, मिसहरू पनि माथि नै हुनुहुँदो रहेछ। हाम्रो यता निचाले फाइनल्ली है हामी सामदुङ जिरो आइपुग्यो। यहाँनिर मिसहरूले अनि स्टुडेन्टहरू पर्खिरहेको छ भन्दै थियो है। स्टुडेन्टहरूलाई चाहिँ निचाले उता पुऱ्याउँछ। अनि मैले चाहिँ मेरो स्कुटी यहाँ राखेको थिएँ, थाहा छैन कहाँ छ हो। ए ऊ पर रहेछ है स्कुटी चाहिँ। फाइनल्ली आइपुग्यो। अब यहाँदेखि चाहिँ निचा चाहिँ उता छुजोङहरूलाई पुऱ्याउनु जान्छ।
तिमीलाई बाटो याद छैन किन कुदिरहेको?
यहाँ आएर चाहिँ हाम्रो ट्र्याकिङ सक्यो है फाइनल्ली।
बिचरा बस्नुपर्छ, होल्ड गर्नुपर्छ नि अन्त। अनि नानीहरूले यो बाटो देख्छ भनेर म अघि सबभन्दा अघि गएको, 1-1.5 घन्टा म पर्खेको तल चौतारामा गएर।
डिस्कसन भइरहेको छ।
Okay miss, how was the trip है?
It was very nice and एकदमै भ्यू पनि राम्रो हामीले देख्न पायो। सरको भ्लगमा सब्सक्राइब गर्नुहोस् होला, लाइक,
गुड एक्सपिरियन्स प्लस है, ब्याड एक्सपिरियन्स त भन्दैन, त्यो पनि गुडै एक्सपिरियन्स हो, राम्रो एडभेन्चर है। हाम्रो दुर्गा, लास्ट वर्ड?
लास्ट वर्ड त सो
तिमीहरू चाहिँ के गाली पनि गर्नु?
अब के भन्नु अब त्यो missing.
Good night, good night
Okay.
Good night.
Good night, bye bye है। सो हामी चाहिँ जानुपर्छ होला। ओके, भोलि भेटौँ।
ए हुन्छ ल, अब सक्यो हाम्रो।
ओके, बाई बाई। अब यो चाहिँ हाम्रो ट्रिप सकियो है।
हुन्छ, भोलि भेटौँ।
ल।
पानीमा कसरी भिजेर जाने?
अब भिज्दै भिज्दै जानु होला।
माथि राखेर आएको छु, स्कुटीमै जानुपर्छ, माथि राखेर आएको छु, भिजेरै जानु।
भिज्दै भिज्दै जिन्दगी भिज्दै आएको। ल, बाई बाई।